यहाँ सबैमा नमस्कार। म राजकुमार रुचाल, जीवनपुर सानो किसान कृषि सहकारी संस्था लिमिटेड धादिङको अध्यक्ष र विशेष गरी अलिकति सानो किसानको यो क्षेत्रमा चाहिँ के भूमिका भन्ने विषयमा अलिकति हजुरहरूलाई अवगत गराउन चाहन्छु। र विशेष गरी हाम्रो सानो किसान कृषि सहकारी संस्थाले चाहिँ हाम्रो यहाँ हाम्रो कार्यक्षेत्रभित्र रहेका सम्पूर्ण कृषकहरूलाई चाहिँ सहुलियतपूर्ण कर्जा लगानी गरेर उहाँहरूलाई उद्यमशील बनाउने, हिजो 5,000देखि लगानी गरेको कर्जा अहिले 50 चाहिँ हाम्रो लाखसम्म लगानी गरेर यहाँका हाम्रो किसान सदस्यहरूले चाहिँ विदेश जान नपर्ने, यहीँ नै रोजगारीको अवसर प्रदान गर्ने र रोजगारीको सिर्जना गर्ने उद्देश्यले हामीले काम कृषि क्षेत्रमा गरिरहेका छौँ। र यहाँका चाहिँ साना साना लघु उद्यमहरू पनि गरिराख्नु भएको छ हाम्रो किसानहरूले। र यहाँ चाहिँ विशेष गरी हामीले चाहिँ कृषिको क्षेत्रलाई चाहिँ यसले आधार बनाएर यहाँको सम्पूर्ण कार्यक्षेत्रभित्रका सदस्यहरूलाई चाहिँ सहुलियतपूर्ण कर्जामा हामीले चाहिँ लगानी गरेर उहाँहरूलाई उद्यमशील बनाउनु चाहिँ हाम्रो सदस्यहरूको, हाम्रो चाहिँ सानो किसानको उद्देश्य रहेको छ। हस्, धन्यवाद।
यस सहकारी संस्थाले सदस्यहरूलाई चेतनामूलक कार्यमा चाहिँ परिवर्तन लिएर आउने कुरा, जस्तो उहाँहरूलाई तालिम दिने कुरा, कृषिमा समूहमा बस्ने बित्तिकै पनि सहकारी शिक्षा सम्बन्धी पूर्व सहकारी शिक्षा तालिम, त्यसपछि गएर संस्थामा आबद्ध भइसके पछाडि कर्जा कारोबार गर्नुपर्ने छ भने उहाँहरूलाई व्यवसाय सम्बन्धी पनि तालिम, यो क्षेत्रमा लगानी गर्दा अथवा यो किसिमको कर्जा लिँदा तपाईँले यो उद्देश्यमा काम गर्नु भने सफल हुनेछ भन्ने किसिमको चाहिँ तालिमहरू दिने।
साना किसानले चाहिँ नि बेला बेलामा चाहिँ नि राम्रो राम्रो कार्यक्रमहरू पनि ल्याइरहेको छ, त्यसमा पनि आबद्ध भएर चाहिँ नि काम गरिरहेको छु। अनि अब अहिले साना किसानले सहुलियत 3% पैसा ल्याएर चाहिँ नि मैले कुनै यहाँ तरकारी, पशुपालन, कुखुरा पालनको लागि चाहिँ नि ल्याएको छु ऋण। त्यो ऋणले नि मलाई धेरै राम्रो गरिरहेको छ। त्यो ऋणबाट चाहिँ धेरै प्रभावित भएको छु। अनि सँगसँगै तरकारी खेती पनि गरिराखेको छु। तरकारीबाट पनि राम्रै आम्दानी भइरहेछ।
हाम्रो संस्थाले चाहिँ अहिले चाहिँ लोन दिने संस्थालाई के अरे किसानहरूलाई लोन प्रवाह मात्रै नभइकन अन्य सेवा सुविधाहरू पनि दिने क्रममा चाहिँ हामीले पशुको उपचार, पशु बिमा र पशुको नियमित स्वास्थ्य परीक्षण तथा खोरगोठ निर्माणको लागि सल्लाह सुझाव र आवश्यक पर्दा सहयोग पनि जुटाइदिरहेका छौँ।